सर्वदलीय हुन्छ अथवा आम भेला हुन्छ, त्यस्ता भेलाहरूमा आएर आफ्ना कार्यक्रमहरू राख्नुपर्दछ, आफ्ना बोलीहरू स्पष्ट रूपमा राख्नुपर्छ र त्यो बोली स्पष्ट नभएको कता कता आभास आइरहेको छ।
पीडा गरिरहेको देउमाया बोगटीलाई गत वर्षको साधारण सभामा आमन्त्रित प्रमुख अतिथि सुन्दरहरैचा नगरपालिकाका नगर प्रमुख केदार प्रसाद गुरुगाईज्यू, वडा नम्बर 7 का वडा अध्यक्ष भुवन सिंह आले मगरज्यू समक्ष प्रस्तुत गरेको समस्या नगर प्रमुख र वडा अध्यक्ष समेतबाट आफैले निजको शनाखत गरी आफ्नै सवारी साधनमा जिल्ला प्रशासन कार्यालय मोरङमा लगी नागरिकता बनाउने कार्य भयो। नागरिकताको प्रमाणपत्र पाएपछि हाल उहाँले सामाजिक सुरक्षा भत्ता प्राप्त गरी आफ्नो जीवन निर्वाह गरिरहनु भएको व्यवहार गर्दै निज देउमायाले सामाजिक मिलन केन्द्रलाई माइतीको रूपमा लिनुभएको छ। उहाँ दिनौँ सामाजिक मिलन केन्द्रमा आएर सुख दुःखका कुरा गर्नुहुन्छ। सुन्दरहरैचा नगरपालिका वडा नम्बर 3 मा टेकबहादुर कार्की टावरमा आग लागि गई ठुलो क्षति भएको जानकारी भएपछि अग्नि पीडितलाई सहयोगका लागि दाल, चामल, नुन, तेल, कम्बल समेत लगी सामाजिक मिलन केन्द्र आफै उपस्थित भई राहत प्रदान गरेको थियो।
यो संस्थाले अनावश्यक खर्च नगरेको, आवश्यक खर्च मात्र गरेको पाइएको बेहोरा अवगत गराउन चाहन्छु।
टिका बनाएर चाहिँ आफ्ना तिता मिठा मनका कुराहरू एकअर्कामा साझासाट गर्ने एउटा चौतारीको रूपमा जुन परिणत भएको छ र यो सामाजिक मिलन केन्द्रले दोस्रो साधारणसभा गरिरहँदाखेरि यो सामाजिक मिलन केन्द्र धेरै अगाडि बढिरहेको छ। किनभने यस्ता ज्येष्ठ नागरिक बुवाहरूलाई छोराछोरीले पनि एउटा सुख दिन नसकेको यहाँ आएर चाहिँ भलाकुसारी यहाँ आएर बस्ने एउटा चौतारीको स्थापित गरिरहँदाखेरि यो सामाजिक मिलन केन्द्रले छोराछोरीले भन्दा पनि बढी सुखको अनुभूति दिएको हो कि जस्तो मलाई लाग्यो।
जोरदार तालीले सम्मान गरिदिनु हुनेछ। सदैव भगवान महारथीको कृपा बनिरहोस् पनि भन्न चाहन्छौँ।
र जसरी एकताको सूत्रमा बाँधेर यो विभिन्न जात जाति धर्म भाषा संस्कृति र उमेर समूहलाई एक सूत्रमा बाँध्न सफल यो सामाजिक मिलन केन्द्रप्रति म पुनः हार्दिक नमन गर्छु र आगामी दिनमा अझ योभन्दा राम्रो भव्य सफल रूपले सम्पन्न हुँदै जाओस्।
यो संस्थाले समाजका विकृति, विसङ्गति, परम्परा, संस्कार र संस्कृतिको जगेर्ना गर्दै आफू अघि बढिरहेको कुरा यस प्रतिवेदनमा प्रस्तुत गरिसक्नु भएको छ। यो विशुद्ध सेवामुखी संस्था हो भन्ने कुरा हामी सबैले बुझिसकेका छौँ। यसले नाफाखोरी काम, शेयर लाभांश र भौतिक रूपमा कुनै पनि कुराहरू व्यक्तिगत उपभोगमा प्रयोग गर्न नपाउने गरी आफ्नो संस्था सञ्चालन गरिरहेको छ।
के देख्छौँ भन्दाखेरि यहाँ उदारत मन भएको व्यक्तित्वहरू, एकपटक राज्य चलाएर आइसक्नु भएको, एकचोटि राज्यको के राष्ट्रको अङ्गमा पुगिसक्नु भएको आदरणीय व्यक्तित्वहरू सबै यहाँ आसीन हुनुहुन्छ। र यहाँ चाहिँ फ्लोरमा आसीन सबैजना यसो अनुहार हेर्दाखेरि होइन, सबै हृदय चाहिँ खुल्ला भएका आमा दिदी बहिनी दाजुभाइ बुवाहरू सबै हुनुहुन्छ जस्तो मलाई लाग्छ। यो चिज तपाईँले जुन उद्देश्यको साथ, जुन परिकल्पनाको साथ अगाडि बढ्नु भएको छ, यो चाँडै चाहिँ गन्तव्यमा पुग्नुहुन्छ जस्तो लाग्छ मलाई।
एउटै कुरा यहाँ बारम्बार उठिसकेको छ कि यहाँ हामीलाई बस्ने भवनको आवश्यकता छ, भवन हामीलाई चाहियो, भवन बनाउने ठाउँ हामीलाई आवश्यक छ। त्यसको लागि पनि हामीले पटक पटक धेरैपल्ट भइसक्यो, लगातार रूपमा हामी गरिरहेका छौँ। यसमा यो ज्येष्ठ नागरिकहरू जो सामाजिक मिलन केन्द्रको नामबाट सुन्दरहरैचा नगरपालिकाले नै मान्यता दिइसकेको छ। साधारणसभा भएको छ, पास गरौँ, पास भइसकेको छ, लागौँ, पक्कै बन्छ। हामी यति मान्छेहरूले यो स्कुल पनि बनाउने कुरा तपाईँ हामीले नै बनाएको हो र हामी बस्ने घर, यसमा अघि पूर्ववक्ता मित्र मित्र सञ्जीवले भनिसक्नुभयो, भोलि देव सबैको हामी सबै त्यहाँ बस्ने हौँ, हामी सबैको हो।
के कुरा राख्छु भन्दा हामी सगरमाथा चढ्न खोज्छौँ भने सगरमाथा चढ्नलाई धेरै मिहिनेत, धेरै सोच्नुपर्छ, धेरै हरेक कुरा मिल्नुपर्छ। म भोलि सगरमाथा पुग्छु भनेर सगरमाथा पुग्न सकिँदैन। सामाजिक मिलन केन्द्रको भवन बनाउने केही पनि होइन, जग्गाको विषय छ। अहिले हाम्रो नेपाल सरकार र स्थानीय सरकारको नियमअनुसार हामीले भोलि आर्थिक सहयोग माग्ने ठाउँ त्यही छ। अलिकति नम्बरी जग्गा जोडेर कल्याणी जग्गा भइदियो भने हामीले सबै क्षेत्रबाट सहयोग पाउन सक्छौँ। र यो भवनको कुरामा धेरै कुराहरू पनि आए। आज तपाईँ हामी सबै मिलेर एकजुट भयौँ भने सर्वप्रथम हामी जग्गा कसरी उपलब्ध गराउने, त्यो जग्गालाई सर्वसम्मबाट उपलब्ध गराउन सक्यौँ भने भवन 2 महिनामा बन्छ। यसको लागि दिन रात खट्यौँ भने 2 महिनामा भवन बन्छ। यहाँका बौद्धिक व्यक्तित्वहरूले गर्नुभएको सहयोगले आज सामाजिक मिलन केन्द्र यहाँसम्म पुगेको छ। तपाईँहरूको भविष्यमा जुन भवन बनाउने सपना तपाईँहरूको चाँडै पुरा होस् भन्ने शुभकामना सहित मेरो दुई चार शब्द व्यक्त गर्छु। हस्, धन्यवाद।
र वास्तवमा यो एकदमै सोझो छ र जग्गाको बारेमा केही कुराहरू गर्दिनँ। र के छ त भन्दाखेरि हामी निरन्तर लागिराखौँ। हामी बिचमा धेरै बेलाको कुरा सुन्यौँ भने हामी बिग्रिन पनि सक्छौँ। त्यस कारणले गर्दा हामी एकदमै एक ढिक्का भएर लागौँ। सबैले एकाग्र भएर लाग्दै गर्दाखेरि जुनसुकै काम पनि सफल हुन सक्छ। यहाँहरूले देखाउनु भएको बाटोहरू त्यही नै हो हामीलाई। त्यस कारणले गर्दाखेरि म आदरणीय अग्रज हाम्रा जुन एउटा जिउँदा देउता हुन्, सामाजिक मिलन केन्द्रमा जति 95 वर्ष एउटा 40 वर्षदेखि बिचको जे जति मानिसहरू यहाँ आदरणीय बुवा आमाहरू भेटाउनु भएको छ, हाम्रो उहाँहरू जिउँदो देउता हुन्। त्यस कारणले गर्दाखेरि हामी सामाजिक मिलन केन्द्र बनाउनुको निमित्त जग्गाको खोजी कार्य गरिरहँदै गर्दाखेरि र केही पैसा दिउँ कसैको जग्गा भनेर गरिरहँदै गर्दाखेरि त्यो जग्गा कहाँ हो त भनेर त्यसको पहिचान गरिरहँदै गर्दाखेरि अब केही दिनमा यसको टुङ्गो लाग्नेछ भन्ने कुरा म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु।
जुटाउन सकेनौँ, यदि कानुनी रूपमा त्यो अप्ठ्यारो भयो भने पनि हामी सबै यहीँभित्रका सदस्यहरू मिलेर घरमा भवन बनाउन सक्छौँ। त्यो अठोट हामीले गर्नुपर्छ। बाँकी कुरा त्यसैले मलाई यो कुरामा कतैबाट पनि अवरोध नहोस्, सबै एक हुनुपर्छ। यहाँ जे बोल्छौँ बाहिर काम पनि त्यही गर्नुपर्छ। यदि यहाँ कसैले विरोध गर्यो भने त्यो कुरा हामी थाहा पाइहाल्छौँ फेरि, त्यति बेला त्यसको पनि हामी मुकाबिला गर्नुपर्छ, सबै मिलेर गर्नुपर्छ। र मैले के भन्छु भने राजनीति नगरौँ, यो समाजको नितान्त यो सामाजिक काम हो। सामाजिक कार्यमा सबै एकजुट भएर गर्नुपर्छ र त्यो गर्न सकिन्छ र यो हुन्छ नै। र आउँदो एक वर्षभित्रमा हामीले यो भवन तयार गरेर यो आफ्नो भवनमा हाम्रा ज्येष्ठ नागरिकहरूलाई अगाडि सार्न सक्यौँ भने हाम्रो लागि एउटा आनन्दको दिन हुनेछ। मलाई लाग्छ धेरै बुवा दाजुभाइ दिदी आमाहरू यहाँ भेला हुनुहुन्छ। आज पनि यो जमघट किन भइरहेछ भने उहाँहरू खुसी हुनुहुन्छ। उहाँहरू मलाई लाग्छ त्यो एउटा पट्याइ लाग्दो क्षणहरू, पट्याइ लाग्दा दिनका समयहरू बिताउँदै हाई हाई गर्दै बिताएका समयहरू, रोगी भएर बसेको अवस्थामा आज उहाँहरू स्फूर्त भएर यो समाजमा भेला हुनुहुन्छ, यो चौतारीमा भेला हुनुहुन्छ, आफ्ना आफ्ना तिता मिठा कुराहरू गर्नुहुन्छ र बेलुका घर फिर्नुहुन्छ र उहाँहरू स्वस्थ हुनुभएको छ, स्फूर्त हुनुभएको छ, फुर्तिलो हुनुभएको छ। यो क्रमलाई कहीँबाट अप्ठ्यारो नपाइकन यो क्रमलाई टुङ्ग्याउनुपर्छ र यो समाजलाई एउटा देशभरिको एउटा नमुना संस्थाको रूपमा बनाउन सकौँ। र।
हामी पछि पऱ्यौँ भने या अघि पऱ्यौँ भने हाम्रो काहीँ पनि नाम निशान रहँदैन, त्यो पातापाती भनेर के नाम निशान राखिनु हुँदैन भन्ने पनि यहाँ मलाई लाग्छ व्यक्तिगत रूपमा। किनभने राम्रो सबैलाई चाहिन्छ, नराम्रो कसैलाई चाहिँदैन। यो राम्रो चाहने आमा बुवा देउताको रूपमा हुनुहुन्छ आज भने हामी नराम्रो किन चाहन्छौँ त? हामी कोही पनि चाहँदैनौँ। यो मलाई थाहा छ, सुन्दर रहेछ साथवासी विशेष गरेर सबै धर्मका धरोहर हुनुहुन्छ, जे बोल्नुहुन्छ के गर्नुहुन्छ, दुई वचन दुईटा यता अर्को अर्को उता गर्ने खालको मान्छे नै हुनुहुन्न भन्ने।
सामाजिक मिलन केन्द्रको सबभन्दा माथि शिरमा रहेको तपाईँहरूले पढ्दै हुनुहुन्छ कि पढ्नु भएको छैन, सुन्नु भएको छ। मिलेर बसौँ, हाँसेर बाँचौँ। यो कति प्रेमपूर्वक छ, मन छुने छ। हाम्रो समाजमा हामी बल गर्छौँ, मिलेर बसौँ न हौ, हाँसेर मिलौँ, शत्रुता नगरौँ, परस्पर कसैको काम बिगार्ने काम नगरौँ भनेर भन्छौँ। तर पनि काहीँ न काहीँ कुरा बिग्रिहाल्छ। अति नै राम्रो उद्देश्य लिएर हिँड्दा पनि कता कताबाट आलोचना भइहाल्छ र राम्रो कार्यक्रमलाई अगाडि बढाउन चाह्यो भने कुनै न कुनै किसिमबाट त्यसलाई अवरोध हुन्छ।